So hello everyone, welcome back to our new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि धेरै दिन धेरै महिना हप्तापछि नयाँ भ्लगमा फेरि पनि हामी आइसक्यौँ होइन दाजुभाइहरू। अनि I hope मलाई लाग्छ तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। अनि अहिलेको वातावरणहरू तपाईँहरूलाई पक्कै पनि थाहा होला होइन। अहिलेको वेदर मौसमहरू यस्तो गर्मी छ कि होइन, तपाईँहरूलाई के भन्नु आफै बुझ्नु भइरहेको होला है। अनि अब पसिना यस्तो आउँछ कि होइन, पसिना के कुरा गर्नु होइन, यो घामले एकछिन हिँड्दा पनि यो घिच्रो पोलेर यस्तो साह्रो हुन्छ कि होइन। अनि अब गर्मी पनि यस्तो गर्मी महिना अब मौसमहरू त्यस्तै छ होइन, त्यही हो होइन। यस्तो अब खडेरी छ होइन, पानीहरू पनि अब पर्दैन होइन, आकाशबाट नभए पानीहरू परिरहेको थियो शीतल हुन्थ्यो क्या। अनि सो आज शनिबारको दिन भएर चट्टसँगले तपाईँहरूको सामु थोरै भ्लग ल्याइदिएको होइन। यतातिर चाहिँ कहिले पानी परेको थियो र पुरै पानी नै पानी भइरहेछ क्या। हेर्दाखेरि चाहिँ तपाईँहरूले अब क्यामेरामा जाडो मौसम दामी दामी भ्यू होइन बबाल देखिराख्नु भएको होला होइन, तर गर्मीले यो सबै के अरे यो घामले टल्केको नजरा भ्यूहरू हो क्या, घामले पुरै क्या यस्तै छ होइन वातावरणहरू। सो कपाल काटिदिउँ भनेर हिँडेको म चाहिँ आज होइन, पर फोक्लेनतिर जानु पऱ्यो भनेर क्या। भर्खरै उठेर मैले मुखसुख धोएँ होइन, आँखा अहिले पनि फुलिरहेछ क्या त्यस्तो। अब राति गर्मीले यस्तो अब कस्तो गर्मी हुन्छ भनौँ न, फ्यानहरू चलाउँदा पनि लास्टै गर्मी क्या, सुत्नै नसकिने त्यस्तो साह्रो गर्मी हुन्छ होइन। हिजो अस्तितिर चाहिँ यहाँ देख्नु सक्नुहुन्छ होइन, मकैबारीहरू खासै थिएन क्या, 4-5 दिनमै म त कति छिटो मकैबारीहरू फल्यो जस्तो लाग्छ क्या होइन। अब त्यही हो, उठाइ त्यस्तै हुन्छ होइन, काममा हिँड्यो सुताइ त्यस्तै हो होइन। त्यही भएर यसो तपाईँहरूको सामु भ्लगहरू पनि अब प्रायः आएको छैन भनौँ न है। यही बाटो यसो लाग्दिनु पर्ला जस्तो छ। यताबाट कतिजना क्या तपाईँहरूलाई कति के अरे अब एउटै बाटो हिँड्दा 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 वाक्कै लाग्छ होला। म प्रायः अब यही बाटो हिँडिरहेको छु नि त होइन। अनि यसो त्यही भएर मैले चाहिँ यताबाट यसो कपाल सपाल काट्न जाऊँ होइन। त मकैबारीहरू पनि छ, तपाईँहरूलाई यसो यसो हल्का देखाइदिनु पऱ्यो भनेर है त, यसो देखाइदिनु पऱ्यो नि त होइन। अनि के भन्नु अरू, ए अस्ति बसन्त साथीको बर्थडे थियो, जे होस् रमाइलो भयो मनायौँ होइन। अनि अब मेरो पनि बर्थडेहरू सक्यो, अब साथी केटाहरूको बर्थडे आउँछ होइन। अनि पहिलेतिर चाहिँ अब यसो बर्थडे हुँदाखेरि डुल्नु घुम्नु यताउति जानु होइन दामी हुन्थ्यो क्या। अहिले यस्तो गर्मी छ होइन, कता जानु र है, घरबाटै निक्लिन सकिँदैन। अनि है यहाँ एउटा भाइ आइरहेछ साइकलमा होइन। ओ भाइ के छ, ठिकै छ? शनिबार छ, अब छुट्टी होला भाइको पनि होइन। यस्तो छ मौसमहरू होइन यताको वेदरहरू। अनि गर्मीले पसिनाहरू यस्तो निक्लिन्छ क्या मेरो, एकैछिन पसिनै पसिना हुन्छ क्या। आउनु भएछ है, कहाँ गएर आउनुभएको बाउ,
दोकान
के ल्याउनु भयो?
ए चारो कुखुरालाई कहाँ हिँडेको?
ए हिँडेको ड्युटी।
ए देउसाको
हजुर अँ बिहानको 10 बजीदेखि।
अहिले कति छ तलब?
तलब 10,000।
ए पैसा महिनापछि दिन्छ?
अँ
राख्नु उतै ब्याङ्कमा।
अँ ब्याङ्कमै राख्दैछु त नि म। 4 महिनाको 40,000 जस्तो भइसक्यो होला।
ए ब्याङ्कमा राख्नु, भोलि विदेश जाँदा ओर्दा पैसा छैन के भनेर भन्नु पर्दैन, उहीँ साट्नु, विदेश गयो भने साथी राख्नु।
अँ हुन्छ। अनि घरमा त माम दिँदैन होला त नि, ब्याङ्कमा राख्नु थाल्यो भने त।
अलिकति दिनु नि, थोरै
ए
थोरै दिनु,
ए हुन्छ ल,
धेर नदिनु।
हुन्छ।
ल घाँस खाएर गएको कि?
अँ होइन, उनीहरू कपाल काटेर फेरि घरै आउने हो। ब्याङ्कमा राख्नु अरे मेरो मनी है, जुन पनि मैले मन्थली कमाइरहेको हुन्छु नि। बाउको भनाइ चाहिँ हो यो होइन, म चाहिँ अरू केही पनि भन्न सक्दिनँ।
राम्रै भनेको हो, राम्रो हो।
हो ब्याङ्कमा राख्नु भन्दै हुन्छ। हजुर
पछि दुःख नहोस्, यही पैसाले काम दियोस् नातिलाई भनेको ठिक हो।
अँ हजुर
सही बुढाबुढीले भनेको सही भनेको हुन्छ क्या।
हो नि। त्यही त। अनि त्यही हो, मेरो अरू केही छैन भनाइ होइन। बिहानै उठ्दाखेरि चाहिँ यो मेरो स्वर हुन्छ नि, जुन पनि मुखबाट निक्लिएको आवाजहरू हल्का अलिकति भारी भएर आउँछ क्या। हावा चलिरहेछ होइन। यो चाहिँ उसको बोट होला, यो के अरे रुद्राक्षको बोट शीतल भयो एकछिन त्यहाँ छायामा है। मकैबारीहरू यस्तो छ। कपाल काट्नु भनेर गएको यस्तो भिड थियो कि त्यहाँ होइन, 3-4 जनाको पछि चाहिँ मेरो पालो आउने भन्नुभयो क्या, त्यही भएर चाहिँ म चाहिँ लाग्दै यस्तो ठाउँमा होइन टक्क लगाएर कुकुर यहाँ बसिरहेछ गर्मीमा। बस भाइ बस, आइज चाहिँ आइज। शीतल क्या यस्तो यो खोला छेउतिर हुन्छ नि रुखहरूले यस्तो राम्रो शीतल हुन्छ यहाँ, बसौँ बसौँ लाग्छ है। ल अब म चाहिँ दाइलाई के अरे त्यहाँ माथि नै कपाल काट्नु पर्ला जस्तो छ। ल दाइ भरे आउँछु है म भनेर हिँडेको, अब के चाहिँ भन्नु र, अब 3-4 जनाको पालो पछि त मतलब 10:30 नै बज्छ नि होइन, त्यही भएर भयो दाजु म भरेतिर निक्लिन्छु भनेर चाहिँ भने, भरेतिरको चाहिँ भाका राखेर आएँ होइन। अब उभै गएर कपाल काट्ने हो होइन, कति एउटै कटियाको मात्रै काट्नु होइन, फरक फरक डिजाइनको हान्नुपर्ने हुन्छ कपाललाई। गर्मी छ भने त सबै मुडुली हान्नुपर्ने हो होइन, र पनि अब पहिलेदेखि नै अब पाल्ने इच्छा सोख राखेपछि सो यति चाहिँ एरिया नै यस्तो शीतल क्या। अब यस्तो यो के अरे टिकघारी भन्दो रहेछ यसलाई चाहिँ होइन, टिकको बोटहरू छ यस्तो दामी होइन, यहाँदेखि यहाँसम्म यति एरिया आएपछि यस्तो शीतल हुन्छ कि होइन, यतै बसिराखौँ जस्तो क्या होइन। यो कुकुर यहाँबाट मलाई पछ्याउँदै पछ्याउँदै आइरहेछ, कहाँ हिँडेको कुनि कसको कुकुर हो। अब सेम म जस्तै रहेछ भन्नुहुन्छ होला तपाईँहरू होइन, छैन है म जस्तै अरे यस्तो कहाँ म कुकुर जस्तै छु र। कहाँ भाइ घर जा न त, कहाँ हिँडेको हात घर जा घर जा घर जा जा। पछ्याउनु थाल्यो त यो त मेरै मैसँग आउनु खोज्दैछ क्या पुरै। अघिदेखि म ठ्याक्क निक्लेँ होइन, त्यहाँदेखि त पछ्याउनु थालिरहेछ यो। पछि पछि आयो। अहिले चाहिँ 9:20 भइसकेको छ होइन। अहिले चाहिँ स्कुलहरू सबैको छुट्टी छ, त्यही भएर स्कुल बसहरू खासै हिँडेको छैन होइन। ट्र्याक्टर डोजर टिप्पर त्यस्तै त्यस्तै त हिँडिरहेछ होइन अहिले। अहिले फेरि यहाँ स्ट्यान्डमा आएर टेम्पो स्ट्यान्डमा आएर टेम्पो चढेर जानुपर्ने हुन्छ कि म चाहिँ। घर गएर फेरि खानासाना खाएर अब त्यतिखेर के अरे टाउको नुहाएर जानु पर्ला कपाल काटेर भनेको। अह यहीँ हो हाम्रो टेम्पो स्ट्यान्ड। यो कुकुर चाहिँ अब सायद मैसँगै यो पछ्याउँदै पछ्याउँदै घरसम्म जान्छ जस्तो लागिरहेछ। गयो भने नि अहिले के अरे यतैबाट त आउने हो, यसलाई पठाइदिइहाल्छु नि टेम्पो चढाएर। यता कपालहरू यस्तो कन्सेरी कन्सेरीमा आयो होइन, अनि काम गर्दाखेरि नि अलिकति गाह्रो भएको कारणले चाहिँ हल्का कपाल काटिदिउँ न भनेरै हिँडेको थिएँ। अनि त्यहाँ यस्तो भिड रहेछ होइन। त्यही हो मेरो भनाइहरू। के हो यो, कहाँ गर्दा घर यो त मलाई पछ्याउँछ जस्तो लागिरहेछ क्या। अनि तपाईँहरूले एउटा कुरा केही नोटिस गर्नुभएको छ होइन, यतातिर घरहरू बनिरहेछ होइन, यहाँ एउटा घर छ, यता घर छ, यहाँ त अस्ति नै ठडिसकेको है। यस्तो गर्मी महिनामा चाहिँ मान्छेहरूले घरहरू बनाउँछन् होइन, अनि जाडोमा चाहिँ लेक पाहाडतिर जान्छन् है। तपाईँहरूलाई थाहा होला पक्कै पनि कति प्रायलाई है। यो कुकुर मुला पछ्याएको पछ्याइ छ त हौ। जा मलाई चाहिँ अब यो घर गएर ह्याप्स खाएर हिँड्नुपर्ने हुन्छ होइन, हल्का ढिलो हुन्छ जस्तो लागिरहेछ, त्यही भएर ननस्टप गएर अब खानासाना खाएर अनि टक्क आउनेछु है। सो तपाईँहरूको सामु मलाई चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो क्या, मेरो भिडियो चाहिँ कुन क्याटेगोरीमा पर्छ र कस्तो टाइपको लाग्छ तपाईँहरूलाई क्या। न म मेरो भिडियोमा कसैलाई त्यस्तो नराम्रो छेडखानी बोल्छु, न प्राय अन्य मान्छेहरूलाई देखाउँछु, न कस्तो कुन टाइपको म आफूले आफूलाई यस्तो सोध्छु क्या, मैले चाहिँ कुन टाइपको भिडियो बनाइरहेको छु होइन। यहाँ हिँड्छु होइन, यस्तो त्यस्तो देखाइदिन्छु, अनि त्यहाँदेखि मतलब आफूले आफूलाई यस्तो सोध्छु क्या। अब कुन टाइपको जस्तो भिडियो। घर पछाडिको मकै बारीको सिनहरू हो होइन। अनि यस्तो घाम टिलिक्क आइरहेछ यहाँ, मजाले मेरो चाहिँ सर्टहरू मजाले सुक्ने परस्ते छ होइन। अनि यताबाट घाम यस्तो साह्रो आएछ कि टिलिक्कै है, हाततिर पसिना खलखल, हातै नयाँ जस्तो भइरहेछ कि यस्तो छ है। अहिले चाहिँ टक्क लगाएर खानासाना खाएर ल हिँड्नु पऱ्यो भनेको है। यहाँ बिरालोहरू पुरै तन्किरहेको छ बच्चाहरू बोकेर, राम्रो राम्रो छ है बच्चाहरू। यसो बिरालोको बच्चाहरू मनपर्छ तपाईँहरूलाई भने आउनु होला यता लिनु मेरोमा होइन। यस्तो राम्रो राम्रो डिजाइन डिजाइनको हेरी हेरी परी परीको छ होइन। एउटा यस्तो कलरको छ है, यता हेर यस्तो छ होइन, राम्रो राम्रो छ। एउटा कालो र एउटा गोल्डन कलरको छ है। आमा चाहिँ यही हो यसको, चाहिँ खैरी अलिक खैरो खैरो ब्राउन ब्राउन टाइपको छ होइन। नानीहरू चाहिँ बबाल बबाल छ, यस्तो दामी चिप्कु चिप्कुहरू होइन। यता छ अर्को होइन। सो अब तपाईँहरूलाई यसो बिरालोहरू मनपर्छ भने आउन सक्नुहुन्छ माग्नुलाई होइन, म तपाईँहरूलाई दिएर पठाउँछु है। यस्तो बवाल बवाल बिरालोहरू मलाई पनि पहिलातिर त्यस्तै राम्रो थियो क्या, यो पनि यस्तै सानो थियो, क्युट थियो है, यस्तै टाइपको थियो। यो चाहिँ आमा जस्तै खालको रहेछ, यस्तै थियो यो पनि सानोमा, अहिले ठुलो भएपछि है यस्तो भयो होइन। यता हेर्दा फेरि पाउनु लाग्यो क्या नानीहरूले, यस्तो बबाल बबाल छ है त। बिरालोहरू यसो चाहिन्छ भने लिनु आउनु होला, पैसा सैसा केही पनि पर्दैन, किन पैसा र हौ है। तपाईँहरूलाई राम्रो लाग्छ, पाल्न मन लाग्छ होइन, त्यो भने तपाईँहरू माग्नु आउनु सक्नुहुन्छ लिनु होइन, म दिएर पठाउँछु तपाईँहरूलाई। दुईवटा छ होइन। अनि त्यही हो, गर्मी यस्तै हो होइन, पसिना तप तप चुहिरहेको होला अनुहारैबाट, तपाईँहरूले प्रष्टै देखिराख्नु भएको होला। अहिले मुख धुम भने एकछिनमा फेरि खल खल भइहाल्छु क्या म, त्यही भएर ल यत्तिकै जानु पर्ला भनेर ल बाई बाई, राम्ररी बस्नु ल, लागेँ म। बाई बाई, तिमीलाई पनि बाई बाई। क्युट क्युट छ नि, के गर्नु अब, क्युट क्युट भएर त अब भएन होइन, यिनीहरूलाई पाल्नु सकिँदैन भन्दाखेरि त कस्तो अचम्म सुनिन्छ होला। ल यस्तै छ होइन यताको वेदरहरू। सात घर तपाईँहरूले सर्लक्कसँगले देखिसक्नुभयो होला। झट्ट यसरी सर्र घुमाएर ल पर पर ल हिँडेँ अब म चाहिँ। यस्तै छ होइन। ल त आँपको बोटहरू पनि रहेछ यता यहाँ, मकै घारी पर मेवा अमुक छ यता होइन। यो बाटोमा कति छिटो मकै पलाएको क्या, मै छक्क परेँ हिजो अस्तितिर तपाईँहरूले देख्दाखेरि खासै थिएन क्या यहाँ त्यति होइन। अनि यता यसो रुखहरू थियो होला होइन, दुइटा जस्तो रुखहरू अहिले छैन। त्यो के अरे रुद्राक्षको रुखहरू थियो क्या। अनि यहाँ आँपको बोटहरू झमलङ झमलङ परेको थिए, अहिले काटिसकेको छन् है। धेरै परिवर्तनहरू भइसकेको छ यतातिर है। अनि उफ पर घर बनाएको थियो होइन, अहिले त एसी सेसी फिट गरिसकेको छन् क्या पर, त्यहाँ देख्नु पनि भयो होला पक्कै पनि है। ओइ भाइ त पागल हो, यहाँ आइज, यहाँ आइज, तेरो नाम सुप्रिम होइन? हाँ ओइ त पागल हो, हाँ त पागल हो। अहिलेको डाइलग चाहिँ टिकटकतिर धेरै फेमस भएको छ क्या, त पागल हो भन्ने होइन। अनि हामी पनि यसो काममा हुँदाखेरि अल्छी लाग्छ र भनिराख्छौँ क्या, त पागल हो, हाँ पागल हो भन्दै। सो फुलहरू यहाँ दामी फुलिरहेको रहेछ, रातो खालको फुल है। यता पनि छ, यता पनि फुलहरू है। आकाशहरू कस्तो राम्रो देखिरहेछ क्या आज। कहिले कहिले त्यस्तो लाग्छ यहीँ घर छेउमै टेम्पो स्ट्यान्ड होस्, घरमा स्कुटी होस्, गाडी होस्, भएर के गर्नु यस्तो गर्मीमा, ए तातो घाममा हिँडेर जानु र त्यो गाडीमा जानु एउटै हो के होइन र? त्यस्तो हुन्छ। ऊ कहाँबाट आयो अहिलेको कुकुर होइन? कहाँ थिइस् भाइ त? कहाँ त पागल हो, हाँ पागल हो त, पागल त, पागल हो। कहाँ गएर आइस? हाँ यो कुकुरलाई चाहिँ के अरे मेरै घरतिर छिर्न खोज्दै थियो, अनि त्यता आमाहरूको बाटो ठ्याक्कै यता छिर्यौँ होइन हामी। अनि के अरे कहाँबाट आयो यो लुते कुकुर यताउति भनेर भगाइदिनु भएछ उता। अनि पर्खिरहेको रहेछ, म यही बाटो आउँछु भनेर यसले जस आशा राखिरहेको रहेछ होइन। ठ्याक्कै भेटाएर रमाएर खुसी भएर कहाँबाट फत्लक्कै निक्ल्यो निक्ल्यो। कहाँ गएको थिइस् भाइ त, तेरो घर कहाँ हो? कहाँ मसँग हिँडेको त, पागल हो होइन? पसिना हातभरि देख्नु सक्नुहुन्छ। त्यो पसिना त केही होइन कि, यो पसिना आउनु भने राम्रै कुरा हो होइन, यसमा केही डाउट केही नराम्रो कुरा यस्तो केही होइन कि। तर पसिना आइसकेपछि चाहिँ यो हातहरू चिलाउने, जिउ चिलाउने, अनुहार पोल्ने, त्यो चाहिँ खप्नु गाह्रै पर्दो रहेछ जस्तो लागिरहेछ मलाई। अनि त्यस्तो हुन्छ पुरै। म चुर्लुप्पै अहिले भिजिसकेँ, चुर्लुप्पै भिजिसकेँ यो पसिनाले गर्दा होइन। पुरै अनुहारहरूदेखि लिएर ढाडहरू चुर्लुप्पै भइसक्यो है। अनि त्यही हो है त।